नमस्कार, नमस्कार सर। हो, सर। यो भित्र निर्मल सर, सबैलाई पठाउँ है, पठाउँदै गर्नु है, पठाइहाल्नु त। सबैलाई भित्र।
पूर्वी नेपालको उत्तरी भेगमा रहेको जिल्ला ताप्लेजुङमा यस चलचित्रका मुख्य रूपमा यस चलचित्रको छायाङ्कन चाहिँ ताप्लेजुङमा भएको हो।
अतिथिज्यूहरू, अतिथिज्यू, साथै यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आदरणीय दर्शक दीर्घामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णमा आयोजकको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा हार्दिक अभिवादन सहित न्यानो न्यानो स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रममा हामीभन्दा अघिल्लो रोहरूमा कलाकार मित्रहरू हुनुहुन्छ होला। आज यो कलाकारको चलचित्रहरू प्रदर्शन हुँदै गर्दाखेरि गैर कलाकारहरू आयोजकको ब्याज भिडेर अगाडि आइरहेकै छन्। यहाँहरूलाई आश्चर्य पनि लागेको हुनसक्छ। यसै सन्दर्भमा हामी यस केसाङ्ला फिल्मका निर्माण पक्षसँग बसेर छलफल गर्दै जाँदाखेरि नेपालमा कलाकार जगतको सम्भावनाहरू नरहने, कलाकारहरू एक कार्यक्रम गरिसके पश्चात अर्को समयदेखि आफ्नो पेसाबाट विलय हुनुपर्ने स्थितिहरू छन्। यो कुराहरूलाई मध्यनजर गर्दै छलफल गर्दै जाँदाखेरि केसाङ्ला निर्माण टिमले एउटा सामाजिक उत्तरदायित्व, मानवीय संवेदनाका कुराहरू जोडेर यस कार्यक्रममा ब्यानरमै लेखिएको छ कि दुवै मृगौला पीडित झापा कमल गाउँपालिकाका भाइ निर्मल फ्याँकको सहयोगमा पनि हाम्रो केही आर्थिक सहयोग गर्नेछौँ भन्ने उहाँहरूले वचनबद्धता दिनुभयो। यसरी नै हामीले यस केसाङ्ला फिल्मलाई संयुक्त रूपमा हामी प्रदर्शन समिति बनाएर र फिल्म निर्माण टिम लिएर अगाडि लिम्बू संस्कृति, आफ्नो इतिहास, मौलिकतालाई जोगाउने फिल्म केसाङ्ला प्रदर्शन गर्नको निम्ति आज हामी यस स्टेजमा जुटेका छौँ र केही समय अगाडि हङकङ र कोरियामा पनि प्रदर्शन भइसकेको होला। त्यहाँ सफल रूपमा प्रदर्शन पश्चात नेपालमा आज काठमाडौँमा प्रथम पटक यहाँ प्रदर्शन गरिँदैछ। यसरी प्रदर्शन गर्दै गर्दाखेरि हामीले बिरामीको सहयोगार्थ सर्टेन पर्सेन्ट निर्माण पक्षले दिने र प्रदर्शन समिति मार्फत उहाँलाई उपचारमा सहयोग गर्ने उद्देश्यका साथ यहाँ जुटेका छौँ। यसरी जुट्नुको उद्देश्यका साथ हामीले नेपालमा कलाकार पनि बाँच्नुपर्छ, आफ्नो पेसादेखि पलायन हुनु हुँदैन भन्ने उद्देश्य पनि रहेको छ र नेपालमा सम्भावना नभएको पलायन हुनुपर्ने कलाकारहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ। यसै गरेर सम्माननीय सभामुख हामी माझ हुनुहुन्छ। मैले के आग्रह गर्न चाहेँ भने आज हामी एउटा नागरिक बिरामी पर्दाखेरि यो निजी क्षेत्रले पहल कदमी गर्नुपर्ने यो जुन अवस्था छ, यो कुराहरूको अन्त होस्। सरकारले हामी नागरिकहरू जिउनको निम्ति अत्यावश्यक शिक्षा र स्वास्थ्यको सरकारले ग्यारेन्टी गरिदियोस् भन्ने माग पनि राख्न चाहन्छु। यसै गरेर आज केसाङ्ला फिल्म प्रदर्शन हुँदै गर्दाखेरि कलाकारहरू पनि बाँच्न सकोस्, उहाँसँग सम्बन्ध राख्ने यहाँ चलचित्र विकास बोर्डका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि के आग्रह गर्न चाहे भने कलाकारहरू आफ्नो पेसाबाट पलायन हुन नपरोस्, उहाँहरूलाई एउटा जिउने, उहाँहरूको कलाकारितालाई सधैँ निरन्तरता दिने एक किसिमको अवधारणाहरू आओस्, उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू अगाडि बढोस् भन्ने कुराहरू राख्दै आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण पत्रकारज्यूहरू, उपस्थित आदरणीय जनसमुदायहरूलाई फेरि पनि अन्तमा न्यानो स्वागत गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
बहुसांस्कृतिक, बहुजातीय, बहुभौगोलिक मुलुक पनि हो। हाम्रो संविधानले यो उल्लेख गरेको छ।
यो उल्लेख गरे अनुसारै अब हामीले सबै धर्म, सबै संस्कृति, सबै जात जातिलाई सम्बोधन गर्नुपर्ने स्थिति हो। राज्यका तर्फबाट यो सङ्घीयता कानुनमा अझै केही प्रयासहरू गर्न बाँकी नै छ। संविधानले नीतिगत रूपमा स्वीकार गरे तापनि हामीले सबै जात जाति, भाषा भाषीहरूको प्रबन्धन गर्ने, सबै संस्कृतिको उत्थान गर्ने, त्यसको संरक्षण गर्ने काममा अझै केही प्रगति हुन बाँकी नै छ। सिद्धान्त त स्वीकार गरेको छ। त्यसकारणले यो संस्कृति, यो कार्यक्रमले लिम्बू संस्कृतिमा आधारित यो केसाङला भन्ने जुन यो फिल्म प्रदर्शनी, फिल्म अहिले तपाईँले बनाउनु भएको छ, यो आफैले वास्तवमा यो कल्चरलाई, यो संस्कृतिलाई, लिम्बू संस्कृतिलाई प्रोत्साहन गर्न, प्रबन्धन गर्न, यसको विकास गर्न मद्दत हुन्छ भन्ने मलाई लागेको छ। एउटा मुख्य उद्देश्य थियो। दोस्रो, अहिले हामीले हाम्रा एकजना भाइ निर्मल फियक लिम्बू जो मृगौला पीडित, दुवै मृगौलाबाट पीडित हुनुहुन्छ, उहाँहरूको सहयोगमा पनि आधारित छ। यो केवल संस्कृतिको प्रबन्धन र विकास मात्रै होइन, उहाँ मृगौला पीडित भाइलाई सहयोग गर्ने प्रयास पनि यसले गरेको छ। दुईटै कामहरू आफैमा धेरै महत्त्वपूर्ण छन्। धेरै राम्रो कार्यक्रम तपाईँहरूले सुरुवात गर्नुभएको छ। म यहाँ आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु यो प्रयासको निमित्त। र जहाँसम्म राज्यका तर्फबाट ध्यान दिनुपर्ने कुरा छ, मलाई याद भएसम्म सरकारले मृगौला पीडितहरूलाई सहयोग गर्ने नीति बनाएको छ। त्यस कारणले मैले अगाडि पनि भने हाम्रो सभापतिजीलाई, वास्तवमा यो सरकारको तर्फबाट हुने प्रयासमा यदि कुनै ठाउँमा मैले मद्दत गर्नुपर्ने ठाउँ छ भने म मद्दत गर्न तयार छु। त्यसको निमित्त सम्पर्क राख्न पनि विशेष आग्रह गर्न चाहन्छु। अन्तमा धेरै कुरा नभनेर आज धेरै व्यक्तित्वहरूलाई हामीले पुरस्कृत गऱ्यौँ, सम्मानित गऱ्यौँ र धेरैहरूलाई हामीले सम्मान पत्र, प्रशंसा पत्र हामीले वितरण गऱ्यौँ। यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्यूले पनि आज हाम्रो लिम्बू कार्यक्रममा आएर थोरै लिम्बू कुरा सिक्नु भएछ। यहाँ सबैलाई उहाँको तर्फबाट नोगेन छ अरे है। उहाँ केही समय मात्रै बसेर निस्किनु हुँदैछ। त्यही भएर अब हाम्रा विशेष अतिथिज्यूहरू, उहाँहरूलाई पनि हामी मायाको चिलो दिँदैछौँ हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। र यस क्रममा यो हस्तान्तरणको लागि म केसाङला चलचित्र टिमको तर्फबाट चलचित्रका निर्माता, निर्देशक, निर्माता, नायक, साथै यस समितिका, प्रदर्शन समितिका अध्यक्ष श्री सलमान थलङज्यूलाई म संयुक्त रूपमा अनुरोध गर्दछु विशेष अतिथि श्री नवीन सुब्बाज्यूलाई यो हस्तान्तरणको लागि है। नवीन सुब्बाज्यू।
उपस्थित प्रमुख अतिथि सम्माननीय सभामुख कृष्णबहादुर महराज्यू, पूर्व मान्य जनजाति महासङ्घका अध्यक्ष तथा संविधान सभा सदस्य पासाङ शेर्पाज्यू, त्यसै गरेर विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू, उपस्थित कलाकार, पत्रकार, साथै विभिन्न मिडियाकर्मी लगायत सुरक्षाकर्मी मित्रहरू र आजको जुन यस हाम्रो केसाङला फिल्म प्रदर्शनी कार्यक्रममा उपस्थित भए भव्य र सभ्य गरिदिनुहुने आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र केसाङला फिल्म प्रदर्शनी समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। आजको धेरै दिन पहिलादेखि मैले विभिन्न टोल टोलहरूमा, विभिन्न घर घरहरूमा र यस केसाङला फिल्म प्रदर्शनी हुनुभन्दा अगाडि यस फिल्मको पत्रकार सम्मेलनमा मैले भन्ने गरेका थिएँ, जुन यस प्रदर्शनी भएकै दिन हामी निर्मल फियाक लिम्बू दुईटै मृगौला पीडितलाई जुन सोही दिनै हामी जति केही कतिसम्म हामी रकम जम्मा गर्न सक्छौँ त्यसको रकम हामी केही रकम छुट्याएर उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ भनेर भनिराखेका थियौँ, जुन त्यो आज सफल भयो।
योभन्दा गर्वको कुरो केही नै हुन सक्छ र? त्यसैले बिरामी निर्मल फियाक भाइ लिम्बूको सुस्वास्थ्य, दीर्घायु एवं शीघ्र स्वास्थ्य लाभको कामना तागेरा निङवा हुम्माङ ईश्वरसँग म प्रार्थना गर्न चाहन्छु। केसाङ्ला फिल्म नामै काफी छ। यो फिल्मले फिल्म मात्र होइन, यस फिल्मले लिम्बू समुदायको आफ्नो भाषा, लिपि, साहित्य, संस्कार, संस्कृति जगाइनमा यसले ठुलो टेवा पुर्याउनेछ। र आज केसाङ्ला फिल्म भनेर हामी हेर्न गइराखेका छौँ भने अब आउँदा दिनहरूमा केसाङ्ला भाग 2, 3, 4, 5 हुँदै यस फिल्मले उन्नति, प्रगति साथै सफलताको शुभकामना व्यक्त गर्दै आजको जुन यस औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। जय केसाङ्ला।
फोटो खिच्दै हुनुहुन्छ?
भाइ, कहाँ पो गएर आउनुभयो तपाईँ?
हजुर?
कहाँ पो जानुभयो र आउनुभयो कि जानुभएको छैन?
म त मुभी हेरेर आएको।
होइन, हिजो अस्ति कहाँ बाहिर गएको जस्तो लाग्यो र नि?
हिँड्ने बेलामा ढिलो भएर नि। हिँड्ने बेलामा आज ढिलो भएर।
नमस्ते, म चाहिँ पुष्पा लिम्बू।
यो केसाङ्ला हेरेर निस्किनु हुँदैछ, कस्तो लाग्यो?
यो केसाङ्ला एकदम राम्रो लाग्यो मलाई चाहिँ, पर्सनली चाहिँ एकदम राम्रो लाग्यो होइन। जुन उहाँहरूको एक्टिङदेखि लिएर मेकिङहरू सबै एकदम मलाई एकदम मन पर्यो मलाई चाहिँ।
हजुर, तपाईँ पनि एउटा नायिका हुनुहुन्छ होइन? यस्तो नायिकाको भूमिका चाहिँ यहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
100मा 100% नै राम्रो छ भनौँ न, एकदम राम्रो छ।
हस् त, thank you.
हस्, thank you.
Film निर्माता चाहिँ मेरो दाइको छोरा हो, भतिजो हो।
हजुर, यो फिल्मबारे बोल्नै पर्दा के भन्न चाहनुहुन्छ?
फिल्म हाम्रो लिम्बूको संस्कारमा बनिएको कुरा हो, त्यस कारणले एक दुईवटा गल्ती छ, बाँकी सबै राम्रो छ। एक दुई कुरा गल्ती छ, त्यो चाहिँ म अहिले हाम्रो डाइरेक्टरलाई म भन्नेवाला छु।
होइन, यो फिल्ममा चाहिँ होइन, धेरै धान नाचेकै मात्रै देखाइन्छ होइन, कि लिम्बू कल्चरमा धान मात्रै विशेषता हो र?
धान नाच पनि एउटा, त्यसको हरेक इभेन्टमा हाम्रो धान नाच चाहिँ चलन छ। धान नाच चाहिँ र अब अरू च्याब्रुङ नाच्ने, अब हाम्रो संस्कारमा प्रायः जसो धान नाच्ने, च्याब्रुङ नाच्ने र अब लगन खोमा गर्ने, बिहे गर्ने, तेन्थाम मेखिन लप्मा गर्ने, यी कुराहरू नै पर्छ। अब त्यसको आफ्नो आफ्नो पार्ट छ, दुःखको पार्टमा अर्कै छ संस्कार, होइन?
हजुर।
यो बिहे गर्ने, यो खुचिबा भे गर्ने भन्छ यसलाई।
हजुर।
खुचिबा भे गर्ने संस्कारमा चाहिँ यति नै हो।
ए, हस् त, धन्यवाद।
अब मागी भे गर्ने अर्कै हुन्छ, होइन? यसलाई खुचिबा भे गर्ने भन्छ।
कुचिपा भन्नु कि के पा भन्नुभयो?
खुचिबा भे गर्ने।
यो चाहिँ चोरी बिहा हो?
चोरेर लाने। चोरी भे हो, चोरी भे। यसलाई चोरी भे भन्छ।
ए, हजुर, हस् त, धन्यवाद दाजु।
हस्, धन्यवाद।
एकदम राम्रो छ। हाम्रो लिम्बू परम्परागत एकदमै मौलिकता बोकेको केसाङ्ला फिल्म चाहिँ हेरेर एकदमै राम्रो लाग्यो। जस ओभरअलमा केसाङ्ला फिल्म राम्रो छ।
यो केसाङ्लाभित्र टचिङ हुने कुनै सिनहरू तपाईँको मनमा छ?
मलाई पहिला मेरो बाल्यकालमा मैले बुझेको कुरो पनि हाम्रो लिम्बूहरूको चलन चल्तीमा चाहिँ यसरी मन परापर, केटाकेटी बिचमा मन परापर भयो भने यसरी जबरजस्ती बोकेर भगाएर लगेर पनि लाने हामीले पनि हाम्रै आँखाले देखेका थियौँ। हाम्रै जमानाको कुरो हो। त्यो चाहिँ यहाँ अहिले केसाङ्ला फिल्ममा प्रत्यक्ष रूपमा उतारिएको छ। बहुत खुसी लाग्यो मलाई। सबभन्दा मेन पार्ट नै त्यो चाहिँ मलाई मन पर्यो।
हस्, धन्यवाद दाइ।
नमस्ते, सेवारो, एकदमै राम्रो लाग्यो। कमसेकम संस्कार संस्कृति